लौ त, सिधै विषयवस्तुमा प्रवेश गरौँ। आजको यस गहिरो अध्ययनमा हामी एउटा यस्तो आध्यात्मिक र जीवन परिवर्तन गर्ने विषयको खोजी गर्दैछौँ जसले हाम्रो सम्पूर्ण अस्तित्वलाई नै धानेको छ। यो कुनै सामान्य कुरा होइन है। यस प्रस्तुतिमा समावेश गरिएका सम्पूर्ण तथ्य र ज्ञानहरू प्रत्यक्ष रूपमा पण्डित श्रीराम शर्मा आचार्यज्यूको मौलिक हिन्दी साहित्य वृक्षारोपण एक परम पुनीत पुण्यबाट लिएका हुन्। यसले यो ज्ञानको सर्वोच्च आध्यात्मिक प्रामाणिकता स्थापित गर्दछ। प्रकृति र हाम्रो सासको त्यो रहस्य खोल्न हामी तयार छौँ नि, होइन त? आउनुहोस्, यो विशेष यात्रा सुरु गरौँ।
अब रुख बिरुवाको कुरा गर्दा हाम्रा प्राचीन शास्त्रहरूले यिनीहरूलाई कति उच्च स्थान दिएका छन् भन्ने कुरा सुन्दा जो कोही पनि छक्क पर्न सक्छ। साँच्चै भन्नुपर्दा शास्त्रमा वृक्षहरूलाई सन्त, देवता र पवित्र ग्रन्थहरूकै समान मानिएको छ। गीतामा भगवान कृष्णले स्पष्ट रूपमा भन्नुभएको छ, म सम्पूर्ण वृक्षहरूमा पीपल वृक्ष हुँ। कति गहिरो कुरा होइन र? यी प्रकृतिमा उभिएका मौन प्राणीहरू केवल काठ वा पातका सामान्य संरचना मात्र हुँदै होइनन्। यिनीहरू त साक्षात् देवत्वको स्वरूप हुन्, जसको उत्पत्ति नै अरूको भलाइको लागि भएको हो।
यी मौन वृक्षहरू र परोपकारी मानवबीच कस्तो गहिरो समानता छ, एकपटक विचार गरौँ त। यहाँ चारवटा निकै शक्तिशाली आध्यात्मिक सूत्रहरू छन्। पहिलो, वृक्षहरूलाई सन्त र देवताहरूकै समान स्थान प्राप्त छ। किन त? किनकि दोस्रो सूत्रले भन्छ, सज्जन पुरुष र वृक्षको गुणमा कुनै भिन्नता छैन। उनीहरूले सबै प्राणीको कल्याणका लागि आफूलाई तिल तिल गरेर उत्सर्ग गर्छन्। र चौथो, सबैभन्दा अचम्मको मान्यता के छ भने जसले वृक्ष रोप्छन् ती वृक्षहरू परलोकमा उनीहरूका पुत्र बन्छन्। अर्थात् रुख रोप्नु भनेको केवल माटोमा बिरुवा गाड्नु होइन, यो त आफ्नो पारलौकिक भविष्यको निर्माण गर्नु हो।
यो कुरालाई अझै स्पष्ट पार्न एउटा अद्भुत रूपकको कल्पना गरौँ। जसरी भगवान शिवले संसारलाई बचाउन हलाहल विष पिउनु भएको थियो नि, ठ्याक्कै त्यसरी नै यी वृक्षहरूले निरन्तर संसारको विष अर्थात् कार्बन डाइअक्साइड र वायुमण्डलीय प्रदूषण पिइरहेका हुन्छन् र त्यसको बदलामा उनीहरूले हामीलाई दिव्य अमृत अर्थात् जीवनदायी अक्सिजन प्रदान गर्छन्। साँच्चै एकछिन सोचौँ त, यदि यो मौन तपस्वीहरूले यो विष पिउन छोडिदिने हो भने के होला? पृथ्वीमा हाम्रो श्वास प्रश्वास नै असम्भव हुनेछ नि, होइन र?
अब अलिकति वैज्ञानिक र विश्वव्यापी दृष्टिकोणतर्फ लागौं। सन् 1961मा जब अन्तरिक्ष यात्री युरी गागारिनले पहिलो पटक अन्तरिक्षबाट हाम्रो पृथ्वीलाई हेरे, उनले एउटा निकै मार्मिक कुरा भनेका थिए। उनले भनेका थिए, प्राकृतिक हरियो वनस्पतिको कारण पृथ्वी सबैभन्दा सुन्दर ग्रह हो। यो केवल एउटा भनाइ मात्र होइन, यो त एउटा अकाट्य सत्य पो हो। यदि पृथ्वीमा वृक्षहरू नहुने हो भने यो संसार कस्तो हुन्थ्यो होला? पक्कै पनि एउटा उजाड, सुनसान र निर्जीव शून्य। अन्तरिक्षबाट देखिने त्यो नीलो र हरियो सुन्दरता तिनै मौन रुखहरूकै then हो।
पारिस्थितिक प्रणाली र अध्यात्म कसरी एकअर्कासँग जोडिएका छन् भन्ने कुरा अत्यन्त रोचक छ। जस्तै पीपल र नीमका रुखहरू विशेष रूपमा भारतवर्षमा मात्र पाइन्छन्। प्राचीन गुरुकुलहरू सधैँ घना जंगलको बीचमा हुनुको कारण पनि यही नै थियो, किनकि वृक्षहरूको बीचमा बस्दा गहिरो आध्यात्मिक भावनाहरू जागृत हुन्छन्। पृथ्वीको प्राकृतिक हरियो सुन्दरताले मानव आत्मालाई शान्त पार्छ। साँच्ची नै भन्नुपर्दा वृक्षबिना पृथ्वी एक उजाड र निर्जीव शून्य हुनेछ। रुखहरूले नै त हाम्रो मनलाई त्यो असीम शान्ति दिने गर्छन्।
तर दुःखको कुरा, हामीले यो प्राकृतिक सन्तुलनलाई कसरी बिगारिरहेका छौँ भन्ने तथ्याङ्कले गम्भीर चेतावनी दिन्छ। सन् 1954-1955को वन तथ्याङ्क रिपोर्टलाई हेर्ने हो भने वन क्षेत्र चिन्ताजनक रूपमा घटेर केवल 22%मा सीमित भएको थियो। विचार गरौँ त, 28-81 लाख वर्ग माइल मात्र। यो घट्दो वन क्षेत्रले हाम्रो पारिस्थितिक सन्तुलन मात्र बिगारेको छैन, यसले त हाम्रो मनसुन, नदीनालाको जलस्तर र समग्र कृषि प्रणालीमाथि नै गम्भीर खतरा उत्पन्न गरेको छ। यो त साँच्ची नै एउटा डरलाग्दो अवस्था हो।
तर सधैँ निराशा मात्र पनि छैन है। आध्यात्मिक रूपमा मात्र होइन, आर्थिक रूपमा पनि वृक्षारोपण कति लाभदायक छ भन्ने कुरा इतिहासले प्रमाणित गरिसकेको छ। सन् 1950मा तत्कालीन खाद्य मन्त्री केएम मुन्शीले वर्षा र वनको सम्बन्ध बुझेर वन महोत्सवको सुरुवात गर्नुभयो। सन् 1961-62को तथ्याङ्क हेर्दा त झन अचम्म लाग्छ। भारतीय वन उद्योगले 50 करोड रुपियाँभन्दा बढीको उत्पादन दिएको थियो। त्यस्तै सन् 1965मा अनुसन्धानकर्ता तथा किसान सुधीर रेड्डीले बन्जर जमिनमा आँप खेती गरेर उद्यान पण्डित पुरस्कार नै जित्नुभयो।
यसले के प्रमाणित गर्छ भने वृक्ष रोप्नु भनेको एक अत्यन्त लाभदायक र बुद्धिमानी कार्य पनि हो।
कृषिको यथार्थ हेर्ने हो भने चाहिँ स्थिति निकै गम्भीर छ। पहिलो कुरा, वृक्षहरूले भगवान शिवको रूपमा कार्य गर्छन् र हाम्रो प्रदूषित हावाको विष पिउँछन्। तर जहाँ वृक्ष हुँदैनन् त्यहाँ मरुभूमि जन्मन्छ, किनकि रुख नहुँदा माटोले चिस्यान पूर्ण रूपमा गुमाउँछ। त्यसैले त भनिन्छ, हरियो रुख काट्नु भनेको हत्या सरहको पाप गर्नु हो। र एउटा निकै हृदय विदारक तथ्य के छ थाहा छ? दाउराको अभावमा हाम्रो आधा गाउँको मल जलाइन्छ। दाउरा नहुँदा खेतमा जानुपर्ने बहुमूल्य प्राङ्गारिक मल चुल्लोमा जल्छ, जसले गर्दा खेतको उब्जनी आधाले घट्छ। यो कस्तो विडम्बना!
अब हामीले हाम्रा परम्पराहरूलाई कसरी जीवन्त राख्ने भन्ने विषयमा गहिरिएर सोचौं। यहाँ स्मृति स्तम्भको परिभाषालाई एउटा नयाँ र सुन्दर रूप दिएको छ। पुर्खाहरूको सम्झनामा लाखौं खर्च गरेर निर्जीव र अन्ततः क्षय भएर जाने ढुङ्गा वा सिमेन्टका स्मारक बनाउनुको सट्टा एउटा जीवित श्वास फेर्ने वृक्ष रोप्नु सबैभन्दा ठूलो स्मृति स्तम्भ हो। यो वृक्षले सयौं वर्षसम्म चराचुरुङ्गीलाई आश्रय, बटुवालाई छाया र संसारलाई अक्सिजन दिइरहनेछ। अनि त्यसको पुण्य सिधै ती दिवंगत आत्मासम्म पुग्नेछ। कति सुन्दर सोच होइन र?
स्वास्थ्यको दृष्टिकोणबाट हेर्दा त झन कुरा एकदमै स्पष्ट छ। संसारका सबै वनस्पतिहरूले औषधिको रूपमा काम गर्छन्। हाम्रो सिंगो आयुर्वेद यही सिद्धान्तमा आधारित छ। फलफूलको सेवनले मानव प्रवृत्तिलाई शुद्ध र सात्विक राख्छ, किनकि हाम्रो आहारले नै हाम्रो विचार निर्धारण गर्छ नि। त्यस्तै वृक्षहरूले जाडो, गर्मी र वर्षाको महत्त्वपूर्ण सन्तुलन कायम राख्छन्। त्यसैले यदि हामीले उपभोग गरेका वृक्षहरूलाई प्रतिस्थापन गरेनौं भने हामीले भावी पुस्तालाई लुट्दैछौँ। हामीले प्रकृतिको यो सम्पत्ति सित्तैमा पाएका होइनौँ, हामीले लिने हरेक सासको ऋण तिर्नुपर्छ।
त्यसो भए हामीले आजैबाट गर्न सक्ने केही साना तर शक्तिशाली प्रयासहरू के के छन् त? पहिलो, आफ्नो घरमा तुलसी कानन अर्थात् तुलसीको बगैँचा निर्माण गर्ने। धेरै ठाउँ नभए एउटा सानो गमलामै भए पनि तुलसी रोप्न सकिन्छ। दोस्रो, श्रावणे पर्व जस्ता विशेष अवसरहरूमा सक्रिय रूपमा वृक्षारोपणलाई एउटा उत्सव वा अभियानकै रूपमा मनाउने। र तेस्रो, यदि नयाँ बिरुवा रोप्न सकिँदैन भने पनि कम्तीमा अवस्थित हरियाली र रुखहरूको संरक्षण गर्ने र हरियो रुख काट्ने जस्तो ठूलो पापबाट आफूलाई बचाउने। यी कुराहरू गर्न त्यति गाह्रो छैन नि, के भन्नुहुन्छ?
यहाँनिर एउटा अत्यन्त गहिरो प्रश्न उठ्छ। हामी जीवनभर अक्सिजन लिन्छौँ, तर त्यसका लागि हामीले एक पैसा पनि तिर्नु पर्दैन। प्रकृतिका यी मौन निस्वार्थ सन्तहरूले हाम्रा लागि आफ्नो पुरै जीवन उत्सर्ग गरिरहेका छन्। हाम्रो हरेक सासलाई धान्ने यी वृक्षहरूप्रति हाम्रो अनन्त ऋण छ। यो ऋण हामी कसरी चुकाउने? के हामीले कहिल्यै यस विषयमा शान्त भएर गहिरिएर विचार गरेका छौँ? यो केवल एउटा वातावरणीय दायित्व मात्र होइन, यो त हाम्रो जीवनको सबैभन्दा ठूलो आध्यात्मिक ऋण हो।
आजको यो गहिरो अध्ययनको निष्कर्षको रूपमा पण्डित श्रीराम शर्मा आचार्यज्यूको साहित्यका यी सुनौला विचारहरूलाई सधैँ हृदयमा राखौं। वृक्ष सबैभन्दा सुन्दर स्मृतिस्तम्भ, एक जीवित स्मारक हो। यो रोप्नु सर्वोच्च रचनात्मक श्रद्धाञ्जली हो। जसले वृक्ष रोप्छ, उसले अनगिन्ती चराहरू र प्राणीहरूलाई आश्रय दिन्छ। साँच्चै नै वृक्षहरू प्रकृतिका परम शान्त सन्त हुन्। उनीहरू केही नबोलिकनै एकदमै मौन रहेरै निरन्तर परमार्थको कार्य गरिरहन्छन्। हामीले सिक्नुपर्ने कुरा यही नै हो।
अन्त्यमा एउटा निकै शक्तिशाली र विचारणीय प्रश्न लिएर जाउँ। जब हाम्रो समय सकिन्छ, हामीले यस धरतीमा के छोडेर जाने? के हाम्रो विरासत एउटा बिस्तारै भत्किने, चिसिँदै जाने निर्जीव ढुङ्गाको स्मारक हुनेछ? वा एउटा पवित्र श्वास फेर्ने वृक्ष हुनेछ जसले आउने शताब्दीौंसम्म संसारमा जीवन, अक्सिजन र छहारी भरिरहनेछ? आज रोपिएको एउटा सानो बिरुवाले भोलिको सम्पूर्ण मानवतालाई जीवन दिनेछ। वृक्षारोपण साँच्चै नै एक परम पवित्र पुण्य हो। यस गहिरो विचारका साथ आजको प्रस्तुति यहीँ समाप्त हुन्छ। यस विषयमा पक्कै पनि मनन गर्नुहोला।